यहाँहरू सम्पूर्णलाई मेरो ख्रिस्ट अभिवादन, जय मसीह, नमस्कार छ। आज फेरि पनि यो विश्वासको यात्राको वचनको सेवाकाईमा यहाँहरूलाई म स्वागत गर्दछु। म पास्टर निर्मल तामाङ, साङ्गा सालोम एजी चर्च बनेपा भैँसेपाटीमा सेवा गर्छु र आज तपाईँहरूको बिचमा परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट म एउटा महत्त्वपूर्ण विषयमा यहाँहरूलाई बताउन लागिरहेको छु। जुन कुरा परमेश्वरले मलाई प्रेरणा दिनुभयो, अगुवाई गर्नुभयो, यो विषयलाई यहाँहरूको बिचमा म आशिष पुर्याउन गइराखेको छु। र लुका 21 अध्यायको 1 देखि 4 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर एकजना विधवाको भेटीको विषयमा लेखिएको छ, एकजना विधवा स्त्रीको विषयमा लेखिएको छ। लुका 21 अध्यायको 1 देखि 4 मा उहाँले हेर्नुहुँदा धनीहरूलाई आआफ्ना भेटी मन्दिरको दानपत्रमा राखेको देख्नुभयो। उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिई। अनि परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। र यदि हामीले यही खण्डलाई मर्कुसको पुस्तक 12 अध्यायको 41 देखि 44 मा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर गरिब विधवाले चाहिँ तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाएकी थिए। अनि उनले त्यो सबै लगेर त्यो दान पात्रमा चढाई। अनि आफ्ना चेलाहरूलाई येशूले बोलाएर भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैले भन्दा बढी चढाई। अनि प्रिय मण्डली, प्रिय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, जब हामी परमेश्वरको भण्डारमा जान्छौँ अथवा परमेश्वरको वेदीमा जान्छौँ अथवा हामी मण्डलीमा जान्छौँ, जुन दिनदेखि हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गऱ्यौँ, स्वीकार गऱ्यौँ, अनि आजसम्म आइपुग्दा तपाईँ र म के साँच्चीकै आफ्नो सारा जीवनले परमेश्वरलाई चढाइरहेका छौँ? आफ्नो सारा जीवन नै परमेश्वरलाई दिएका छौँ? कि तपाईँ र म चर्च जाने र आउने व्यक्तिको रूपमा मात्रै चिनिन्छौँ? कि तपाईँ र म क्रिस्चियन भन्ने शब्दले मात्रै चिनिन्छौँ? त्यसो होइन। प्रभु येशूले चाहनुभएको जीवन, परमेश्वरले चाहनुभएको जीवन त्यस्तो पटक्कै होइन। किनभने उहाँ देखिने कुराभन्दा नदेखिने कुरामा अझ बढी सरोकार राख्नुहुन्छ। अर्थात् तपाईँ र मैले दिएँ भनेर होइन, एकैछिनको लागि दिएको जस्तो एउटा गरेको उहाँ चाहनुहुन्न, तर आफ्नो जीवन नै उहाँलाई बलि चढाएको, आफ्नो जीवन नै उहाँलाई समर्पण गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। यहाँनिर मैले पहिलो बुँदा लेखेको छु, प्रशस्ततामा होइन, आफ्नो अभाव र खाँचोमा पनि दिन सिक्नुहोस्, ताकि तपाईँ बलियोसँग अगाडि बढ्न सक्नुहुन्छ। यदि हामी परमेश्वरलाई दिन्छौँ, चढाउँछौँ भने हामी प्रशस्तसँग भएको कारणले होइन, हामीसँग धेरै भएको कारणले त्यो धेरै मध्येबाट केही दिएर होइन, हाम्रो सम्पूर्ण जीवन नै उहाँको हो। यदि परमेश्वरले तपाईँ र मलाई जीवन नदिनु भएको भए, यो शरीर, यो आत्मा, यो प्राण नदिनु भएको भए तपाईँ र म आज यहाँ हुने थिएनौँ। यी सबै कुरा तपाईँ र मैले उपभोग गर्न पाउने थिएनौँ। यी सबै कुराको अनुभव तपाईँ र मैले गर्न पाउने थिएनौँ, किनकि यो परमेश्वरले तपाईँ र मेरो लागि दिनुभयो। परमेश्वरले तपाईँ र मेरो लागि यो उपभोग गर्न दिनुभयो। त्यसो भने के तपाईँ र म होइन छुट्याइ छुट्याइ खटाइ खटाइकन यदि चाहिँ मलाई चाहिन्छ भनी भनिकन हामी दिने कदापि त्यसो हुन सक्दैन। किनभने हामी नहुँदा पनि, हाम्रो जीवन रित्तिँदा पनि, हामी अभावमा हुँदा पनि, हामी खाँचोमा हुँदा पनि हामी हाम्रो जीवन प्रभु यो तपाईँकै हो, यो तपाईँले नै लिनुहोस् भनेर दिनुपर्छ। जसरी एउटा गरिब विधवाले आफूसँग भएको सर्वस्व सबै कुरा भएभरको जम्मै चढाई त्यो दान पात्रमा, प्रभु येशूले के भन्नुभयो? यसले सबैले भन्दा बढी चढाई। हेर्नुहोस् त, यदि हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि अरूले धेरै चढाएका थिए, प्रशस्तताबाट धेरै धेरै चढाएका थिए। साधारणतया मानिसहरूले भन्न सक्थे कि यो गरिब विधवाले सबैले भन्दा थोरै चढाई, तर येशूले त्यसरी भन्नु भएन। किनभने त्यसले चाहिँ जीवन, सम्पूर्ण जीवन नै दिएकी थिए।
जीवनको सारा स्रोत दिएकी थिए। दोस्रो कुरा चाहिँ परमेश्वरले तपाईँलाई हेर्नुहुँदा तपाईँसँग कति छ होइन, उहाँप्रति तपाईँको हृदय कस्तो छ भन्ने कुरा मात्र हेर्नुहुन्छ है। गरिब विधवासँग कति पनि थिएन। येशूले भन्न सक्नुहुन्थ्यो कि तिमीसँग छैन, पर्दैन, नल्याऊ, तिमीसँग भएको यहाँ काम छैन, अरूको यहाँ धेरै धेरै छ, तिम्रो काम छैन यहाँ भन्न सक्नुहुन्थ्यो। त्यसो भन्नु भएन। आएर आफ्नो सम्पूर्ण कुरा दिउन्जेलसम्म पनि उहाँले हेर्नुभयो र पछि भन्नुभयो सबैले भन्दा बढी दिए। त्यसैले प्रिय मित्र, प्रिय मण्डली, परमेश्वरले तपाईँलाई हेर्नुहुँदा तपाईँसँग कति छ भन्ने आधारमा तपाईँसँग व्यवहार गर्नुहुन्न, तर उहाँप्रति तपाईँको हृदय कस्तो छ, तपाईँले कसरी हेर्नुहुन्छ उहाँलाई। प्रभु, यो मसँग भएको सम्पूर्ण जीवन नै तपाईँको हो र मसँग भएको सारा यी कुराहरू पनि तपाईँकै हुन् भन्ने हृदय तपाईँसँग छ भने मात्र तपाईँ वास्तवमा निरन्तर अगाडि बढिरहनु भएको छ, उहाँप्रति अझै उहाँको साथमा हिँडिरहनु भएको छ भन्ने कुरा अर्थ लाग्छ। अनि तेस्रो कुरा चाहिँ तपाईँले परमेश्वरलाई कति दिनुभयो, यो नम्बर होइन, अङ्क होइन। तपाईँको दशांश, तपाईँको भेटी, तपाईँको स्वेच्छा भेटी के के हुन सक्छन्, दान, यो होइन, तर कसरी दिनुभयो भन्ने कुराले चाहिँ अवश्य नै ठुलो फरक पार्न सक्छ। तपाईँले करकापमा परेर, बाध्यतामा परेर, होइन, लोभ गर्दा गर्दै, दिने मन नहुँदा नहुँदै, कसैले केही भन्ला कि भन्ने आधारमा तपाईँ दिँदै हुनुहुन्छ भने तपाईँले दिनु र नदिनुले त्यहाँ आशिष आउँदैन अथवा केही फरक पार्दैन। तर जब तपाईँले दिनुहुन्छ अनि तपाईँ र मेरो हृदय चाहिँ उहाँप्रति पूर्ण रूपमा चढाइनुपर्छ, उहाँप्रति समर्पित हुनुपर्छ, तब मात्र हामीले दिएको कुराले हाम्रो जीवनमा आशिष ल्याउँछ। अनि आज हामी विधवा, गरिब विधवाको जीवनबाट यो कुरा हेर्न सक्छौँ। पहिलो कुरा खाँचोमा पनि दिए, दोस्रो कुरा चाहिँ होइन एकदमै हृदयबाटै सम्पूर्ण जीवन चढाई, अनि तेस्रो कुरा चाहिँ आफ्नो सम्पूर्ण हृदयबाट नै उनले दिए। त्यसैले आज म तपाईँलाई यो कुरा द्वारा उत्साह दिन चाहन्छु। तपाईँ यदि प्रभु येशू ख्रीष्टलाई साँच्चीकै पछ्याउनु भएको एउटा चेला हुनुहुन्छ भने तपाईँले यो कुरा आफ्नो हृदयमा महसुस गर्नैपर्छ कि म मेरो सबै थोकबाट म परमेश्वरको सेवा गर्न चाहन्छु, मसँग भएको सम्पूर्ण स्रोतले उहाँलाई म आदर गर्न चाहन्छु। यो कुरा तपाईँलाई मैले भन्नैपर्छ। यहाँ जस्तो अवस्थामा जहाँ हुनुहुन्छ निरन्तर रूपमा परमेश्वरको अनुग्रह यहाँहरूको जीवनमा सदैव रहिरहेको होस्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हस्, जय मसीह, नमस्कार।